आज क्लासमा हामी कम्प्लिटिङ स्क्वायर मेथड पढ्न गइरहेको छौँ। Okay, so completing square method पढ्नुभन्दा अगाडि हामीलाई केही फर्मुलाहरू आउनुपर्छ है त। हामी क्लास 10मा पुगिसक्यौँ, तर अझै पनि यो फर्मुलाले छोडेको छैन हामीलाई, isn't it? के हो त फर्मुला? A plus b को whole square equals to
A square plus 2ab plus b square.
Very good. A minus b whole square को फर्मुला?
A square minus 2ab plus b square.
अब यो फर्मुला त हामीलाई सजिलै लाग्छ, हो कि होइन त?
Yes, sir.
मतलब हामीले दिएको कुनै पनि एउटा अल्जेब्रिक एक्सप्रेसन्स अथवा भनौँ इक्वेसन्सलाई हामीले यो फर्मुलामा लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। जस्तै for example, okay, let's take an example. जस्तै हामीसँग छ अरे, let's say x square plus 4x plus 4 छ अरे। हामीले यसलाई यो फर्ममा लगेर यसरी ए प्लस बीको होल स्क्वायरको फर्ममा एक्सप्रेस गर्न सक्छौँ त? यसलाई चेक गरौँ है। एक्स स्क्वायर भयो, यतापट्टि पनि ठ्याक्कै के छ त? टूको स्क्वायर छ, हो कि होइन त? मतलब ए स्क्वायर बी स्क्वायर छ, बिचमा टू ए बी लेख्यो भने यो ठ्याक्कै हेर्दा a square plus 2ab plus b स्क्वायरको फर्ममा गयो कि गएन?
गयो।
मतलब मैले यसलाई एक्स प्लस टूको होल स्क्वायरको फर्ममा लेख्न सकेँ कि सकिनँ त?
सक्नुभयो।
होइन, यो त हाम्रो लागि इजी कुरा भयो, isn't it? त्यो हाम्रो लागि गाह्रो भएन। बट कोही कोही बेला चाहिँ हामीलाई के हुन्छ त? गाह्रो हुन्छ क्या। गाह्रो हुने क्वेसन चाहिँ कस्तो त अब है? फर इक्जाम्पल मैले लेख्छु, मसँग इक्वेसन छ अरे एक्स स्क्वायर प्लस कति लेख्नु त भन्दाखेरि x equals to let's say any number छ अरे है त। अथवा भनौँ simply x square plus x मात्रै पनि छ अरे नि त। यसलाई पनि त खास गरी मैले के गर्न सक्छु त भन्दाखेरि यसकै फर्ममा लान त सक्छु होला नि त, सायदै सकिन्छ होला। Let's imagine है। जस्तै यो भनेको ए स्क्वायर भयो, ए स्क्वायर त सिम्पल भयो, प्लस टू ए भनेको त यो भइहाल्यो। अब मैले कतिले मल्टिप्लाई गर्दा चाहिँ एक्स हुन्छ त? यस, कतिले मल्टिप्लाई गर्दाखेरि एक्स हुन्छ त? 1 बाई टूले मल्टिप्लाई गर्दाखेरि एक्स हुन्छ कि हुँदैन त्यहाँनिर?
हुन्छ।
भनेपछि यतापट्टि पछाडि कति हुनु पर्यो त? 1 बाई टूकै स्क्वायर हुनु पऱ्यो कि परेन त?
पर्यो।
हो, त्यो चाहिँ लोजिक, यो लोजिक चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ओके, जस्तै अरू अरू कन्डिसन्सहरूमा हामीलाई बुकहरूमा कसरी क्वेसन दिएको छ त भन्दाखेरि भने let's say हामीलाई दिएको छ अरे x square minus 3x equals to minus 2 दिएको छ अरे, हो? यो वाला कन्डिसन दिएको छ अरे, अन्डरस्टुड? अब यो वाला कन्डिसनमा हामीले एक्स स्क्वायर लेख्यौँ, यो त सिम्पल पार्ट भयो। अब ए स्क्वायर माइनस टू ए, अब कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ ठ्याक्कै थ्री एक्स हुन्छ त यहाँनिर? टु एक्स छँदैछ यहाँनिर। मैले यहाँ थ्री बाई टूले मल्टिप्लाई गरेँ भने ठ्याक्कै थ्री एक्स हुन्छ कि त माथिको जस्तो? मतलब हेर्दै a square minus 2ab, अब मैले के थप्नु पर्यो त यहाँनिर? थ्री बाई टूको स्क्वायर थप्नु पऱ्यो कि परेन त? मैले लेफ्ट ह्यान्ड साइडमा जुन कुरा थप्छु, मैले राइट ह्यान्ड साइडमा पनि त्यही कुरा थप्नु पऱ्यो कि परेन त? हो, यो चाहिँ लोजिक हो क्या कम्प्लिटिङ स्क्वायर मेथडको। यो लोजिकलाई चाहिँ बुझ्यो भने we can easily solve the question. जस्तै अब अर्को छोड्दै। म ऱ्यान्डम यहाँनिर तिमीहरूलाई इक्वेसन्सहरूलाई बनाउन सिकाउँदैछु। जस्तै अर्को हेर, x square plus 2x equals to 8 छ। ओके, अब यसलाई पनि हामीले फेरि यो पनि त हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्ममा जान्छ होला नि त। सो के गर्न सक्छौँ हामीले यसलाई? एक्स स्क्वायर प्लस अब ए स्क्वायर भयो टु ए, अब कतिले मल्टिप्लाई गर्दा चाहिँ,
One.
कतिले मल्टिप्लाई गर्दा ठ्याक्कै जान्छ? वानले मल्टिप्लाई गर्दा गएन त नि। A square plus 2ab भनेपछि मैले के थप्नु पर्यो त्यहाँनिर? वान स्क्वायर थप्नु पर्यो। उतापट्टि पनि मैले लगेर वान स्क्वायर थप्नु पऱ्यो कि परेन त? किनकि वान स्क्वायर र वान स्क्वायर त काटेको जिरो बराबर हो क्या। मैले लेफ्ट ह्यान्ड साइडमा पनि वान स्क्वायर थपेँ र राइट ह्यान्ड साइडमा पनि वान स्क्वायर थपेँ भनेको त मैले जिरो थपेको जस्तो हो क्या। बुझ्यो कि बुझेन त यहाँनिर? सो जिरो थप्न त पाएँ नि मैले। जिरो थप्दा त केही इक्वेसनमा केही घटबड हुन्छ त? माथि तल हुन्छ त? हुँदैन नि त। यो लोजिक बुझ्यो भने चाहिँ कम्प्लिटिङ स्क्वायर मेथड गर्न हामीलाई साह्रै सजिलो हुन्छ। Okay, now let us do one question related to completing square method. Okay, अब एउटा क्वेसनलाई हामी डिल गर्नतर्फ लागौँ। कसरी गर्न सकिन्छ त? I will do question number 3 को सी गरिदिन्छु म। 3 को सी।
3 को सी बुझ्यौ भने 1 को एफ त मैले बुझाइराख्नु पर्दैन र 2 को पनि बुझाइराख्नु पर्दैन। Okay, let's directly dive into the question of 3c। So हाम्रो क्वेसनमा के दिएको छ भन त नानी हो?
X square plus 3x equals to 10.
X square plus 3x
10 दिएको छ। ओके नि त, कति दिएको छ अरे? X square plus 3x equals to 10।
10 10.
Logic बुझ है अब यहाँनिर। अर एक्स स्क्वायर, मैले यसलाई के गर्नु पर्यो त अब? कि त ए प्लस बीको फर्ममा लानु पर्यो कि त ए minus बीको फर्ममा लानु पर्यो कि परेन?
A minus
First of all, so x square plus 2 dot x भयो।
2 dot x
अब मैले कतिले मल्टिप्लाई गर्दा, यो 2ले कतिले मल्टिप्लाई गर्दा चाहिँ ठ्याक्कै यहाँ 3x जस्तो बनिन्छ त?
3 by 2.
हो, 3ले मल्टिप्लाई गर्नु पर्यो, डिभाइड बाई 2, 2 र 2 काट्यो, ठ्याक्कै 3x चाहिँ बन्यो कि बनेन त? बन्यो अनमोल, बुझ्यो? लोजिक बुझ्यो कि बुझेन यहाँनिर? कसैलाई डिफिकल्टी भइरहेको छ यो लोजिक बुझ्नको लागि? अब मैले यहाँ 3 बाई 2 थपेँ कि थपिनँ त? हेर है, a square plus 2ab। अब यसलाई फर्मुलामा लानको लागि के हुनु पर्यो त? उतापट्टि बी square हुनु पर्यो कि परेन त?
3 by 2 को square
बी भनेको के छ त हाम्रो यहाँनिर?
3 by 2.
3 by 2 छ। भनेपछि मैले यहाँ 3 बाई 2 को स्क्वायर थपेँ। जे कुरा म लेफ्ट ह्यान्ड साइडमा थप्छु त्यो राइट ह्यान्ड साइडमा पनि थप्छु कि थप्दिनँ त? थप्यो भने त काट्यो भने 0 थपे जस्तो बराबर भयो कि भएन त? प्लस कति छ त बाँकी यहाँनिर अब? 10। बुझ्यो कुरा? अर यो भनेको के को फर्मुलामा छ त? एक्स प्लस 3 बाई 2 को होल स्क्वायर भयो। स्क्वायरिङ भइसक्यो यहाँनिर। अब उतापट्टि हेरौँ, 3 बाई 2 भनेको 9 बाई 4 भयो कि भएन त? 3 बाई 2 को स्क्वायर भनेको प्लस कति रह्यो त्यहाँनिर?
10 10.
10। अब यता राइट ह्यान्ड साइडतिरको लागि चाहिँ अब हामी के गर्दैछौँ त? एलसिएम लिँदैछौँ। एलसिएम लिँदा कति हुन्छ? 4 हुन्छ। यता 9 को 9 छ, 10 इन्टु 4 40।
40.
और यतापट्टि के छ बाँकी? एक्स प्लस 3 बाई 2 को whole square or x plus 3 by 2 को whole square equals to 49 by 4 भयो कि भएन त नानी हो?
भयो।
अब झुक्किएर पनि यसलाई पोइन्टमा लाने काम छैन। अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि भने x plus 3 by 2 को होल स्क्वायर।
Square
अब यो 49 बाई 4 भनेको त 7 by 2 को मात्रै होल स्क्वायर होइन क्या यो, त्यो प्लस 7 बाई 2 को पनि होल स्क्वायर हो, माइनस 7 बाई 2 को पनि होल स्क्वायर हो कि होइन त?
7 by 2 plus minus
हो नि, यो कुरा त हामीले बुझेको छौँ नि। त्यस पछाडि अब हामीले के गर्छौँ त? Or x plus 3 by 2 equals to plus minus 7 by 2 भयो कि भएन त? बुझ्यो यो स्टेप? स्क्वायर स्क्वायर काट्यो कि काटेन त? अब हामी के गर्छौँ?
Taking positive sign.
Taking Positive sign. So हामीले पोजिटिभ साइन लिँदाखेरि के हुन्छ त? X plus 3 by 2 equals to 7 by 2 भयो कि भएन त? यो प्लस माइनस 7 बाई 2 को प्लस साइन लिएको हो भनेको क्या हामीले यसमा। Or x equals to 7 by 2 minus 3 by 2 भयो। Or x equals to कति भयो त्यसमा? एलसिएम 2 आयो, 7 माइनस 3 भयो कि भएन त? Or x equals to कति आयो?
4 by 2.
4 by 2। Therefore x भनेको कति आयो त?
2.
2। अब अर्को स्टेपमा हामी के गर्छौँ? Yes, taking negative sign. Okay, negative sign लिँदा के भयो त? X plus 3 by 2 equals to minus 7 by 2 भयो कि भएन?
X plus 3 by 2 भयो।
Or x equals to minus 7 by 2 minus 3 by 2 गर्दा कति हुन्छ त्यसमा?
Minus
x equals, अब यहाँ ध्यान दिनु पर्यो है फेरि, सुरुमा हामीले के गर्नु पर्यो? माइनस कमन तानिदिने। कति भयो त? 7 by 2 plus 3 by 2 भयो कि भएन त? Or x equals to minus LCM कति भयो त यहाँनिर? 2। माथिपट्टि 7 प्लस 3 गर्दा कति भयो? 10। 10 डिभाइड बाई 2 कति हुन्छ त? 5। एक्स इक्वल्स टु कति आयो त? माइनस 5 भयो। डाइरेक्टली गरिदिएँ है मैले यहाँनिर। ओके, सो देयरफोर हाम्रो एक्स को भ्यालु चाहिँ कतिवटा आयो त? एक्स इक्वल्स टु 2 र अर्को माइनस 5। सो बेसिकल्ली यो क्वाड्रेटिक इक्वेसन हो नि त। क्वाड्रेटिक इक्वेसनलाई अर्को नामले के पनि चिनिन्छ? सेकेन्ड डिग्री इक्वेसन भनेर चिनिन्छ कि चिनिँदैन त? सो सेकेन्ड डिग्री इक्वेसन्सको भ्यालुजहरू चाहिँ एक्सको भ्यालु चाहिँ कतिवटा आउँछ?
चिनिन्छ।
दुईवटा आउँछ, जुन कुरा हामीले निकाल्यौँ। सो यसलाई सर्टली रिक्याप गर्नु पर्दाखेरि फर्स्टमा हामीले के गर्यौँ त? यसलाई फर्मुलामा लग्यौँ कि लगेनौँ त? हाम्रो जुन क्वाड्रेटिक इक्वेसन थियो, यो क्वाड्रेटिक इक्वेसनमा अलरेडी कन्सटेन्टलाई उतापट्टि लगिसकेको थियो। Take the constant term on the right hand side already लगिसकेको थियो कि थिएन त? सेकेन्ड स्टेपको कुरा, obtaining the quadratic equation form पनि अलरेडी भइसकेको थियो, सेकेन्ड स्टेप पनि भइसकेको थियो। अब हामीले के गर्नु पर्यो त? Make both LHS and RHS in the form of square.
square
First of all हामीले के गर्नु त? एलएचएसलाई स्क्वायरको फर्ममा लग्यौँ।
लग्यौँ।
त्यो भ्यालुजहरू हाल्ने बित्तिकै क्वेसन्सहरूलाई यसरी दिएको हुन्छ कि राइट ह्यान्ड साइडको पनि अलरेडी स्क्वायर फर्ममा जान्छ। दुईटै स्क्वायर फर्ममा गइसकेपछि स्क्वायर स्क्वायर काटियो काटिएन? काटिसकेपछि हामीले स्क्वायरमा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि भने प्लसको पनि 7 बाई 2को स्क्वायर 49 बाई 4 हुन्छ, माइनस 7 बाई 2को स्क्वायर पनि के हुन्छ त? 49 बाई 4 हुन्छ। यसरी गरिसकेपछि अब हामीले के गर्छौँ? टेकिङ एलएचएस एन्ड आरएचएस गर्छौँ अनि क्वेसनलाई हामीले के गर्न सक्छौँ त? Sorry, taking positive sign and negative sign गर्छौँ। त्यस पछाडि हामीले इजिली क्वेसनलाई के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। सो फोर्थ स्टेप के हुँदो रहेछ त? Taking positive or negative sign लिनु पर्यो। त्यस पछाडि त्यसलाई सल्भ गरेर हामीले भ्यालुज निकाल्न सकिहाल्छौँ। हो कि होइन त? यस।
सर, हामीले दुईटै ठाउँमा एक्स पोजिटिभ साइन लिनु।
हामीले एक्स को पोजिटिभ साइन हेर्ने क्या, जस्तै यो प्लस माइनस 7 बाई 2 को पोजिटिभ साइन पोजिटिभ कि नेगेटिभ हो अरे। हामीले फर्स्ट स्टेपमा प्लस साइन लियौँ 7 बाई 2, सेकेन्ड स्टेपमा त माइनस 7 बाई 2 लिएको छौँ नि त हामीले। यताको त मतलब भएन नि, हामीले त यताकोलाई मात्रै हेर्दैछौँ। ओके, त राइट ह्यान्ड साइडको कन्सटेन्ट टर्मको चाहिँ हामीले पोजिटिभ र नेगेटिभ साइन हेर्छौँ। ओके, बुझ्यो नि कुरो? सो यसरी चाहिँ हामीले कम्प्लिटिङ स्क्वायर मेथड गर्न सक्छौँ। यस,
सुरुको लाइन।
यो सुरुको line. Okay, sit down. So basically हामीले चाहिँ यसलाई के गरेको हो त? स्क्वायरको फर्ममा एक्सप्रेस गरेको हो। अब यहाँनिर के छ भने x square plus 3x छ कि छैन त? मैले चाहिँ प्लस देख्ने बित्तिकै यो फर्ममा लानु पर्यो कि अभिषेक भाइ, कुन फर्ममा लानु पर्यो अरे? यो फर्ममा लानु पर्यो। अब मसँग यदि x square plus 3x मात्रै छ भने हो कि होइन? मेरो त के छ त? X square plus 3x छ। सबैलाई ए स्क्वायर, यो त ए स्क्वायर भयो कि भएन त? भयो नि। अब बिचमा फर्मुला के छ हेर त भाइ, 2ab छ कि छैन त? सो भनेपछि मैले 2 लेख्नु पर्यो, एक्स भनेको ए भयो। अब कतिले मल्टिप्लाई गर्दा ठ्याक्कै 3x हुन्छ भन् त मलाई? कतिले मल्टिप्लाई गर्नु पर्यो त यहाँनिर 3 हुनको लागि? हो, यो 3 बाई 2ले मल्टिप्लाई गरेको गरेन त? के अरे ए स्क्वायर प्लस 2ab को फर्ममा गयो। हाम्रो क्वेसनमा के थियो? Is equal to यता पछाडिपट्टि के थियो? 10 थियो। प्लस अब के थप्यो त हामीले? 3 बाई 2 को होल स्क्वायर थप्यो बी वाला टर्मलाई, किनभने a square plus 2ab plus यहाँ बी स्क्वायर हुनु पऱ्यो कि परेन त? अनि मात्रै त त्यो के भयो त? यसरी स्क्वायरको फर्ममा गयो कि गएन त? हो, त्यही भएर चाहिँ मैले के थपेँ? 3 बाई 2 थपेँ। जति मैले लेफ्ट ह्यान्ड साइडमा थप्छु त्यति नै मैले के गर्नु पर्यो त? राइट ह्यान्ड साइडमा पनि थप्नु पर्यो। ओके, प्लस कति भयो त? 10। बुझ्यो अब? सो यसरी चाहिँ हामीले कम्प्लिटिङ स्क्वायर मेथडलाई गर्न सकिन्छ। Any doubts?
No sir.